तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरूमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना सम्बन्धी जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 70 जना कोरोना संक्रमित थपिएका छन् भने देशका विभिन्न 25 वटा प्रयोगशालामा 3648 जनाको PCR परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। पछिल्लो 24 घण्टामा मात्र कोरोनाबाट 431 जना मुक्त भएका छन् भने हालसम्म कोरोना संक्रमणबाट निको भएर घर फर्किनेहरूको संख्या 8442 पुगेको छ। त्यसैगरी काठमाडौँका 2 जना सहित नेपालमा थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ ठेगाना भएका 2 र सिन्धुपाल्चोकमा 1 पुरुषको मृत्यु भएको हो। यससँगै नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको संख्या 38 पुगेको छ। कोरोनाको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा 1,26,90,035 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यीमध्ये 74,07,743 जनाको उपचारपछि निको भएर घर फर्किसकेका छन्। साथमा 5,34,110 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। इजी ट्याक्सी नेपाल एपले ट्याक्सी चालकहरूको सुरक्षालाई ध्यानमा राखेर कोरोना बीमा गरिदिने भएको छ। कोरोना महामारीलाई ध्यानमा राख्दै काठमाडौँ उपत्यकाका करिब 11,000 ट्याक्सी चालकहरूको कोरोना बीमा गर्ने व्यवस्था गरेको हो। यो योजना अन्तर्गत ट्याक्सी चालकहरूले इजी ट्याक्सी नेपाल एप मार्फत ट्याक्सी सेवा सञ्चालन गर्नुपर्नेछ वा आगामी दिनमा इजी ट्याक्सी नेपाल एपमा आबद्ध हुने प्रतिबद्धता गर्नुपर्नेछ। यस इजी ट्याक्सी नेपालको एप मार्फत यात्रुले सजिलै ट्याक्सी बोलाउन सक्नेछन् भने ट्याक्सी चालकले पनि सजिलै यात्रु पाउनेछन्। यस एपभित्र चालक तथा यात्रुलाई सुरक्षित गराउनको लागि म्यानुअल दर्ता सिस्टमको पनि व्यवस्था गरिएको छ, जसको माध्यमबाट यात्रुको मोबाइलमा कुन नम्बरको ट्याक्सी कुन स्थानमा जाँदैछु भन्ने कुरा जानकारी प्राप्त हुन्छ र ट्याक्सीको चालकले पनि यात्रुलाई कुन स्थानबाट कहाँ पुर्याउने हो सजिलै दर्ता गर्न सक्नेछन्। इजी ट्याक्सी नेपालका अध्यक्ष सञ्जित पौडेलले देशभर लागू भएको लकडाउनका कारण लामो समयसम्म ट्याक्सी व्यवसाय समेत बन्द भएको र समस्यामा रहेको हुँदा यसलाई सहज बनाउन बीमा गर्न लागेको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले सलह किराको नयाँ झुन्ड नेपाल प्रवेश गर्ने सम्भावना बढेको भन्दै सतर्क रहन आग्रह गरेको छ। उत्तर प्रदेशको कानपुर र इटावाको बीचमा पर्ने औरे आसपासमा झण्डै 150 हेक्टर जमिनमा फैलिएको सलहको दुईवटा ठूलो झुन्ड नेपालतर्फ अघि बढेकोले नेपालमा सतर्कता अपनाउन र पूर्व तयारीमा लाग्न केन्द्रले अनुरोध गरेको हो। केन्द्रले जरुरी सूचना निकालेर ती झुन्ड 1-2 दिनभित्रै धनुषा, सर्लाही र महोत्तरी आसपासबाट नेपाल प्रवेश गर्ने सम्भावना रहेको बताएको छ। यस्तै राजस्थानको विभिन्न ठाउँमा रहेका विभिन्न झुन्ड पनि 2-3 दिनभित्र 5 प्रदेश र सुदूरपश्चिम प्रदेशमा प्रवेश हुँदै नेपाल प्रवेश गर्ने सम्भावना रहेको केन्द्रले जनाएको छ। नेपालमा आगामी सोमबारसम्म पानी पर्ने सम्भावना रहेकाले सलह आइपुग्न केही अवरोध पर्ने देखिए पनि सलह नेपाल प्रवेश गर्ने सम्भावना धेरै रहेको भन्दै केन्द्रले नियमित निगरानी र सावधानी अपनाउन आग्रह पनि गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आज मौसम सम्बन्धी जानकारी राख्न चाहे। जल तथा मौसम विज्ञान विभागले 3 दिन देशभर बदलीसँगै वर्षाको सम्भावना रहेको जनाएको छ। मनसुन निम्नचापीय रेखा नेपालको तराई भूभाग नजिकै रहेकाले सोमबारसम्म प्रणालीको असर रहने भएको छ। तपाईँहरूमाझ पहिलेका रिपोर्टमा पनि मौसम सम्बन्धी जानकारी दिँदै आएका थियौं। देशभर केही दिनदेखि सामान्य बदली रही सबै प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही साथै प्रदेशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावनाका साथै प्रदेश 1, 2 बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत औल्याएको छ। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरैजसो स्थानमा हल्कादेखि वर्षाको माध्यमको सम्भावना रहेको छ। सोमबार देशैभरि सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षाका साथै प्रदेश 1 र 2 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21.0 डिग्री र अधिकतम तापक्रम 27.0 डिग्री सेल्सियस रहेको बताइएको छ। सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 9.7 डिग्री र सबैभन्दा बढी दिपायलको अधिकतम तापक्रम 33.5 डिग्री सेल्सियस रहेको बताइएको छ। आउनु अब अर्को खबरतर्फ लागौं। साझा यातायातका बसहरू साउन 1 गतेबाट सञ्चालन हुने भएका छन्। कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि सरकारले 11 चैत 2076बाट लकडाउन गरेपछि थन्किएका बसहरू सञ्चालनको तयारी गर्न केही समय लाग्ने साझा यातायातका कार्यकारी निर्देशक भूषण तुलाधरले जानकारी दिनुभएको हो। कतिपय सवारी चालक र सहचालकहरू अहिले काठमाडौँ बाहिर छन्। उनीहरूलाई बोलाउने, स्वास्थ्य जाँच गराउने कामको लागि केही समय लाग्छ। त्यसबाहेक बसहरूको स्वास्थ्य पनि बिग्रिएको हुन सक्छ। असार महिनाभरिमा यी सबै तयारी गरेर 1 साउनबाट केही बसहरू सञ्चालन गर्ने योजना आएका छौँ भनेर तुलाधरले बताएका छन्। लामो समयसम्म बस ग्यारेजमा राखिएका कारण मर्मत गर्नुपर्ने हुन सक्ने उनले बताएका छन्। बसको स्वास्थ्य पनि ठिक बनाउनु पर्यो, अरू नभए पनि बसको ब्याट्री त पक्कै पनि डाउन भएको छ। स्वास्थ्य सुरक्षाको लागि सेनिटाइजरको व्यवस्था गर्ने लगायतका कामहरूका लागि केही समय लाग्छ भनेर उनले बताएका छन्। साउन 1 गतेबाट केही बस मात्रै चलाउने उनले बताएका छन्, तर कतिवटा बस सञ्चालनमा आउँछ भन्ने अहिले नै यकिन नभएको उनले बताएका छन्। स्कुल कलेजहरू बन्द छन्, अहिले धेरै मानिसहरू बाहिर निस्किन पनि खोज्दैनन्, त्यसकारण धेरै बसको माग नहोला भन्ने सोचमा पुगिरहेका छौँ भनेर तुलाधरले भनेका छन्। सरकारले सार्वजनिक सवारी साधनको कुल यात्रु क्षमताको 50% यात्रु मात्रै राखेर सवारी साधन चलाउन अनुमति दिएको छ। तर सार्वजनिक सवारी सञ्चालकहरूले भने व्यवसायीहरूका माग पूरा नगरेसम्म सार्वजनिक सवारी नचलाउने बताएका छन्। साझा यातायात साझा सहकारी संस्था मार्फत सञ्चालन भएको हो। साझा सहकारीमा काठमाडौँ महानगरपालिकाको पनि सेयर रहेको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि साउन 1 गतेबाट साझा बसहरू खुल्नेछन् र बसमा 50%ले मात्र बस्न पाउने भएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफू भइन्जेल पार्टी भत्किन नदिने बताएका छन्। उनले अब पछाडि फर्किन नमिल्ने समेत जनाएका छन्। हामीले नै यहाँसम्म ल्याएको हो, अब यसबाट पछाडि फर्कन मिल्दैन। प्रधानमन्त्री ओलीले नेकपामा देखिएको पछिल्लो विवादप्रति संकेत गर्दै पार्टी अगाडि बढ्छ भनेर भनेका छन्। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायतका केही नेताहरूले दुवै पद छाड्न दबाब दिइरहेका बेलामा ओलीले पार्टी तथा सरकार अगाडि बढ्नेमा ढुक्क हुन आग्रह गरेका छन्। म भइन्जेल यो भत्किँदैन, ढुक्क हुनुहोस्, म भत्किन दिन्न भनेर ओलीले बताएका छन्। असार 10 गतेबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा अर्का अध्यक्ष दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताले ओलीलाई दुवै पद छाड्न दबाब दिइरहेका थिए। असार 16 गते स्थायी कमिटी बैठकमा दुवै पदबाट राजीनामा गर्न भनेपछि पार्टीमा दुई अध्यक्षबीच दूरी बढेको थियो। ओलीलाई पदबाट राजीनामा गराउनका लागि दबाब दिन असार 17 गते दाहालले झम्सीखेलमा 27 जना स्थायी सदस्यको भेला गरेका थिए। दुई अध्यक्षबीच दूरी बढ्दै जाँदा असार 18 गतेपछि नेकपा स्थायी कमिटी बैठक बस्न सकेको छैन। यसैबीचमा ओलीले आफू भइन्जेल पार्टीलाई भत्किन नदिने बताएका हुन्। आउनु अर्को खबरतर्फ लागौं। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोल, डिजेल र मट्टी तेलमा प्रति लिटर 1 रुपियाँले वृद्धि गरेको हो। सरकारले असार 16 गते पनि पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। 10 दिनकै बीचमा पेट्रोलको मूल्य लिटरमा 6 र डिजेलमा 3 रुपियाँको दरले बढेको थियो। अब पेट्रोलको मूल्य लिटरको 102 रुपियाँ पुगेको निगम प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनु भएको छ भने डिजेल र मट्टी तेलको मूल्य प्रति लिटर 88 रुपियाँ भएको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य यथावत राखिएको छ। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सरकारले विदेशबाट नेपालीहरूको उद्धार काम जारी राखेको छ भने तर व्यावसायिक उडान कहिलेदेखि सुरु हुन्छ भन्ने टुङ्गो छैन। व्यवसायीले भने आफ्नो तर्फबाट सबै सवारी पूरा गरी सेवा सुरु गर्न सक्ने अवस्थामा छन्। सार्वजनिक यातायात भन्दा हवाई यात्रा सुरक्षित हो, एक हवाई उद्यमीले भनेका छन्। सार्वजनिक सवारी चढ्दा 8 घण्टासम्म हुने जोखिमको यात्रा हवाई जहाजबाट 30 मिनटमा गर्दा जोखिम कम हुने पनि थियो। त्यसमाथि जहाज चढ्दा पूर्ण सुरक्षा अपनाइने भएकाले कोरोना सर्ने सम्भावना समेत कम हुने उनको भनाइरहेको छ। यता होटल व्यवसायीले समेत अब सेवा सुरु गर्न तयार रहेको बताएका छन्। सोही अनुसार नेपाल पर्यटन बोर्डले निजी व्यवसायीलाई तालिम समेत प्रदान गरिरहेको छ। र अब सरकारले पनि अन्तर्राष्ट्रिय हवाई उडान अब छिटै खोल्ने भएको छ। यति गते खोलिन्छ भनेर तोकिएको चाहिँ छैन, अब छिटै खोल्ने बताइएको छ। कहिले खोल्ने हो खबर आएपछि तपाईँहरूमाझ पक्कै पनि जानकारी दिनेछौँ। त्यसको लागि तपाईँहरू हाम्रो च्यानलसँग अवश्य जोडिनुहोला। आउनु अब अर्को खबरतर्फ लागौं। युएईमा पक्राउ परेका 33 किलो सुन तस्करी प्रकरणका एक आरोपीलाई नेपाल ल्याइएको छ। इन्टरपोलमा रेड कर्नर नोटिस जारी भएपछि युएईमा समातिएका हरिशरण खड्कालाई आवश्यक कानुनी प्रक्रिया पूरा गरेर शनिबार काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका वरिष्ठ प्रहरी उपरीक्षक रामकृपाल शाहका अनुसार उनलाई काठमाडौँ उत्रेपछि गौशाला प्रहरीले जिम्मा लगाएको छ। उनी 2075 माघ युएईबाट समातिएका थिए। खड्का सहित प्रकरणका संलग्न 12 जना विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी भएको थियो। काभ्रे घर भएका 42 वर्षीय खड्का एक दशक यता युएईमा बस्दै आएका थिए। वैदेशिक रोजगारीका लागि गएका उनी पछिल्ला वर्षहरूमा जागिर छोडेर सुन तस्करीमा लागेको अनुसन्धानकर्ताहरूले बताउँछन्। यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 21 पुस 2073मा बरामद गरेको 33.5 किलो सुन प्रकरणमा पनि उनी मुछिएका थिए। नेपालमा रहेका सुन व्यवसायीसँग मिलेर उनले दुबईबाट सुन पठाउने काम गर्दै आएको खुलेको थियो। पछिल्ला वर्षहरूमा मोरङ उर्लाबारीका चुडामणि उप्रेती गोरे मार्फत उनले सुन नेपाल भित्राउने गरेको उच्च स्तरीय सुन अनुसन्धान समितिले सार्वजनिक गरेको थियो। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लकडाउन साउन 7 गतेसम्म जारी नै रहेको छ। स्कुल कलेजहरू हालसालै नखुल्ने बताएको छ र दर्शकवृन्द 11-12 को परीक्षा बारे पनि सरकारले हालसम्म केही निर्णय गर्न सकेको छैन। सरकारले यसबारे केही निर्णय गरे तपाईँहरूमाझ पक्कै पनि जानकारी दिनेछौँ। यससँगै तपाईँहरूमाझ आजका सबै खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ खबरको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।